जनताका लागि महामारी बनेको कोभिड केही जनप्रतिनिधिका लागि भने कसरी मौका बनिरहेको छ, एउटा अर्को उदाहरण सप्तरीको बोदे बर्साइन नगरपालिकाले प्रस्तुत गरेको छ। यो नगरपालिकाले 30 रुपैयाँ पर्ने लाइफबोय साबुनलाई 3000 तिरेको विवरण तयार पारेको छ। त्यस्तै क्वारेन्टाइन व्यवस्थापनका नाममा किनिएका दर्जनौं सामग्रीमा ढुकुटीबाट लुट मचाएको छ। कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहहरूले गरेको खर्च सार्वजनिक गर्न केन्द्रबाट ताकेता भएपछि बोदे बर्साइन नगरपालिकाले बुधबार खर्च सार्वजनिक गरेको थियो। कुल 2 करोड 21 लाख रुपैयाँको विवरण सार्वजनिक गरेको थियो, जसमा एउटा लाइफबोय साबुनको 3831 रुपैयाँ खर्च भएको विवरण प्रस्तुत भएको थियो। 22 चैतमा 95 पिस साबुनमा नगरपालिकाले 3,63,985 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको थियो। यो विषयमा प्रश्न उठेपछि बोदे बर्साइन नगरपालिकाका नगर प्रमुख आतिश कुमार सिंह यादवले प्रष्टीकरण दिँदै भनेका छन्, 95 थान होइन, 95 कार्टुन साबुनको विवरण हो, यो प्रिन्ट मिस्टेक भएछ। एक कार्टुनमा 144 थान साबुन हुन्छन्। नगरपालिकाले 95 कार्टुन साबुन किनेको हो भने एक थान साबुनको 26 रुपैयाँ तिरेको ठहर छ। तर नगरपालिकाले 26 चैतमा फेरि 10 कार्टुन अर्थात् 1440 थान साबुन किन्दा 4,31,955 रुपैयाँ भुक्तान गरेको विवरण प्रस्तुत गरेको छ। यो हिसाबले नगरपालिकाले एक थान साबुनमा 299 रुपैयाँ भुक्तान गरेको विवरण तयार पारेको छ। नगरपालिकाले 31 चैतमा 6912 थान साबुन खरिद गर्दा 2,38,006 रुपैयाँको बिल बनाएको छ। यो हिसाबले भने एक थान साबुनको 29 रुपैयाँ परेको छ। यसरी गोलमाल हिसाब बनाएर बोदे बर्साइन नगरपालिकाले कोरोना महामारी नियन्त्रणका नाममा 2 करोड 21 लाख 34 हजार 3 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। स्यानिटाइजर, साबुन, झुल, म्याट्रेस, मास्क, पन्जा लगायतका सामग्री खरिदमा हिसाब गोलमाल पारिएको छ। नगरपालिकाले 28 वैशाखमा 75 पिस पिपिई किनेको छ, जसको मूल्य 27,52,500 राखिएको छ। यस हिसाबले एक सेट पिपिईको मूल्य 36,700 परेको छ, जुन बजार मूल्यभन्दा 10 गुणा महँगो हो। त्यस्तै एक पिस सर्जिकल मास्कको मूल्य झन्डै 80 रुपैयाँ छ भने पन्जाको मूल्य 700 राखिएको छ। त्यस्तै 15 थान सिरानीको खोलका लागि 22,500को विवरण बनाइएको छ। यो हिसाबले सिरानीको एउटा खोलको मूल्य 1500 रुपैयाँ परेको छ। नगरपालिकाको लेखा शाखाले बनाएको यो विवरणमा प्रशासकीय अधिकृतले छाप र हस्ताक्षरसहित प्रमाणित गरेका छन्। तर विवरणमाथि नागरिक समाजले प्रश्न उठाएपछि नगरपालिकाले थानलाई कार्टुन भनेर संशोधन गरेको छ। यसरी कोरोना महामारी नियन्त्रणमा 2 करोड 21 लाख खर्च भएको भनेर बुधबार विवरण प्रस्तुत गरेको नगरपालिकाले 24 घण्टापछि सबै सामान मूल्य घटाएर कुल 1 करोड 27 लाख 29 हजार खर्च भएको विवरण सार्वजनिक गरेको छ। यसरी नागरिक खबरदारीले एउटा नगरपालिकाको 94 लाख रुपैयाँ जोगिएको छ। तर संशोधित हिसाबमा पनि चियापानीमा मात्र 14,51,000 रुपैयाँ खर्च भएको विवरण छ। त्यसैले अख्तियार प्राप्त निकायले छानबिन गरेमा भ्रष्टाचार पुरै उदाङ्गो हुने स्थानीय अगुवाहरूको भनाइ छ। बोदे बर्साइन नगरपालिकाका नगर प्रमुख आतिश कुमार सिंह यादवले नगरपालिकाको लेखा अधिकृतको बुबालाई कोरोना लागेपछि बिदामा गएको र नयाँ कर्मचारीले हिसाब निकाल्दा त्रुटि भएको दावी गरे। हामी बैंक स्टेटमेन्ट देखाउन पनि तयार छौँ। खुद्रामा 35 रुपैयाँ पर्ने साबुन हामीले 28देखि 30 रुपैयाँको बीचमा खरिद गरेका छौँ। उनले भने, कोरोनाको खर्च तत्काल सार्वजनिक गर्न दबाब आएको र नयाँ कर्मचारीले काम गर्दा प्रिन्ट मिस्टेक भएको हो। तर विरोध भएपछि नगरपालिकाले एउटा मात्र होइन, दर्जनौं सामानको मूल्य संशोधन गरेको छ। 26 चैतमा लाइफबोय साबुन 1440 पिस खरिद गर्दा 4,31,955 खर्च देखाएको थियो। अब भने सच्याएर 38,230 रुपैयाँ मात्र देखाएको छ। त्यस्तै 21 चैतमा सगरमाथा ट्रेडर्स राजविराजबाट 2,07,000मा 6,912 पिस साबुन खरिद गरिएको भनिएको थियो। अब भने यो खरिदमा 1,83,859 रुपैयाँ खर्च देखाइएको छ।